नमस्कार दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित चोर रमेशजी। चोर रमेशजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। तपाईँ के हो होइन, मैले त सोचेको पनि थिइनँ कि यसरी मेरो चाहिँ इन्टरभ्यू दिनुपर्छ भनेर होइन। मैले चाहिँ आज सोचिरहेको थिएँ कि आज पुलिसले चाहिँ मेरो इन्टरभ्यू लिन्छ होला भनेको थिएँ यार। मैले त नर्मल मान्छे र तपाईँमा चाहिँ के फरक छ? दाजुलाई चाहिँ गुड क्वेसन सोधेको, नर्मल मान्छे र ममा चाहिँ के फरक छ भन्छ भने नि होइन, अब अहिलेको नर्मल मान्छेहरू चाहिँ मोबाइल चलाउनै व्यस्त हुन्छ क्या, म चाहिँ नि चोर्नमा व्यस्त हुन्छ क्या। उनीहरू मोबाइल चलाएको चलाएको, म चाहिँ चोरेको चोरेकै गर्छु क्या। अहिले हामी चोरहरूलाई चाहिँ अहिले सजिलो चाहिँ भएको छ है यो मोबाइलले गर्दा क्या। यो चोरी काम गर्न चाहिँ कहाँदेखि सुरु गर्नुभयो? अब मैले यो चोरी काम चाहिँ होइन घरबाटै सुरु गरेको हो क्या। घरबाटै त्यो कसरी? कसरी भने नि हेर, जुन दिन मैले बाउको पैसा मैले बाउको गोजीबाट निकाल्न सक्दिनँ थिएँ नि, त्यो दिन त मलाई त बन्द निन्द्रा लाग्दैन थियो यार। अनि घरमा के चिसो कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क फ्रिजमा राखेको छ भने नि, कोक सोक राखेको छ भने रातभरि निन्द्रा लाग्दैन थियो यार। सब सुतिसक्यो भने त होइन, मेरो पाला चट्ट गरेर चाहिँ म निकालेर खान्थेँ क्या। राति बाउ सुते बेला त बाउको गोजीबाट पैसा त म थुतु थुतु झेकिन्थेँ क्या। त्यस्तो खतरा हो म त। अनि तपाईँ यो जहिले पनि टोपी चाहिँ किन लगाइराख्नुहुन्छ? गुड क्वेसन क्या। यो टोपी चाहिँ मैले किन लाउँछु भने नि कसैलाई थाहा नहोस् क्या, मेरो दिमागमा चाहिँ के चलिरहेछ भनेर, म चाहिँ के सोचिरहेको छु भनेर कसैलाई थाहा नहोस् क्या, त्यही भएर टोपी लाउँछु क्या म। अनि तपाईँ यो नयाँ आउँदै गरेको चोरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब नयाँ आउने चोरहरूलाई चाहिँ मेरो म्यासेज चाहिँ के छ भने नि होइन, चोर्नु चाहिँ चोर्नु कि, तर चोर्दाखेरि पनि स्मार्ट तरिकाले चोर्नु क्या। सिसिटिभी देख्यो भने नि त्यहाँ चट्ट लाएर स्माइल दिनु क्या, कमसेकम फोटो त राम्रो आउँछ। अनि तपाईँ पक्राउ पर्नुभयो भने चाहिँ के गर्नुहुन्छ? अब यसमा चाहिँ कस्तो छ भने होइन, हामी चोरहरूको चाहिँ भरै हुँदैन क्या, हामी जहिले पनि पक्राउ पर्न सक्छौँ होइन। एकचोटि त म होइन हगिरहेको थिएँ, त्यतिखेर पक्रिदियो क्या, च्याप हग्न पनि नपाइदिरहेको क्या। तपाईँको भविष्यको सपना चाहिँ के छ तपाईँको? मेरो भविष्यको सपना छ नि खतरा चोर बन्ने छ क्या। पैसा चाहिँ चोर्नु नपरोस् होइन, उनीहरू आफैले ट्रान्सफर गर्दैछ क्या, त्यस्तो खतरा बन्ने सपना छ क्या मेरो। त्यही भएर म लास्ट हार्डवर्क गरिरहेको छु क्या मैले होइन। तर अब कुन दिन पुलिसले हार्डवर्क गरिदिने हो त्यो चाहिँ फेरि थाहा छैन है फेरि। अनि तपाईँ चोर चाहिँ कसरी बन्नुभयो तपाईँ? ए छैन, चोर बन्ने चाहिँ मेरो बच्चैदेखि इन्ट्रेस्ट हो क्या। बच्चैदेखि म लास्ट इन्ट्रेस्ट थियो क्या चोर बन्नु चाहिँ, तर समाजले सपोर्ट गरेन र मात्रै हो होइन। समाजले सपोर्ट गरेको भए नि म अझ खतरा चोर बन्थेँ क्या म।
बडबड।